तपाईंको भोट कुन पार्टीलाई? यसपालिको चुनावमा तपाईं कुन पार्टीलाई भोट हाल्ने? यो प्रश्न अहिले नेपाली समाजमा व्याप्त चलिरहेको प्रश्न हो। पुरानो पार्टीहरू आफ्नो विरासत जोगाउन तल्लीन देखिन्छन् भने नयाँ पार्टीहरू आफूलाई स्थापित गर्न र नयाँ एजेन्डा लिएर जनतामाझ प्रस्तुत हुन चाहिरहेका छन्। नेपाली जनताले यो चुनावमा आफ्नो बुद्धि र विवेक पुर्याउन अति नै आवश्यक छ, नत्र यो 5 वर्ष पनि जनताको लागि दुर्भाग्य साबित हुनेछ। अब एकछिन नेपालको इतिहास हेरौँ। नेपालको इतिहास हेर्ने हो भने 2046 सालदेखि 2082 सालसम्म लगभग 36 वर्ष भएछ। यो 36 वर्ष विकासको अवस्था र प्रति व्यक्ति आयको हिसाबले हेर्ने हो भने र छिमेकी मुलुकहरूसित तुलना गर्ने हो भने नेपालको अवस्था ज्यादै दयनीय र विकासको गति कछुवाको तालमै नै देखिन्छ। एकछिन इतिहास हेरौँ। जिडिपी प्रति व्यक्ति आय भनेको त्यो देशले कमाउने कुल आयमा यदि जनताहरूलाई बराबर हिसाब गर्ने हो भने, हुन आउने आय हिसाब गर्ने हो भने 2046 सालमा चीनको प्रति व्यक्ति आय 348 युएस डलर थियो, भारतको 269 युएस डलर थियो र नेपालको 250 लगभग थियो। त्यो बेलाको अवस्था हेर्नु भने लगभग समानता देखिन्छ। तर 2082 सालमा आएर एकछिन हेर्ने हो भने चीनको 17,000, भारतको लगभग 3000 र नेपालको 1500 देखिन्छ। लगभग चीन नेपालभन्दा 7 गुणा जति बढी विकसित, भारत 2 गुणा र नेपालको चाहिँ गति सार्कमा सबैभन्दा कम देखिन्छ। यसले पनि हामी भन्न सक्छौँ कि नेपालको विकासको गतिको स्तर कुन छ, जनताको अवस्था के छ। र यो त भए पुरानो तथ्याङ्कहरूमा आधारित। अब एकछिन हिसाब गरौँ है त। तर आजको नेताहरूको भाषण सुन्नुभयो भने यो देश पुराना शासकहरूले बिगारेको, खत्तम पारेको, नीति नियम राम्रो नल्याएको भनेर दोष दिन्छन्, आरोप लगाउँछन्। तर मित्र, जसले जे अभिव्यक्ति दिए पनि इतिहास झुटाउन सक्दैन। जनतालाई झुक्याए पनि सचेत जनताले इतिहास पढ्नेछन्, कसको योगदान कति रह्यो मूल्याङ्कन गर्नेछन्। कुनै पनि राष्ट्र त्यतिकै विकास हुने होइन, त्यो त्यसको सरकारले लिने नीति नियम दीर्घकालीन योजनामा निर्भर गर्छ। जनताको हातमा कसलाई सरकारमा पुर्याउने, कुन पार्टीलाई विजय गराउने चाबी छ। तर नेपाली जनताले यो चाबी जति घुमाए पनि तालचा नखोल्ने, उही खिया लागेको परेको भने जस्तै भएको छ। मित्र, राजनीति भनेको जनताको सेवा गर्ने सबैभन्दा उत्तम बाटो हो। तर नेपालको इतिहास हेर्दा विश्वास गर्न गाह्रो हुन्छ। या राजनीति भनेको कमाउने, मोज गर्ने, ठुलो पोस्टमा आफ्नो मान्छे पुर्याउने पेसा बनेको छ। यो देशमा उद्योग धन्दा सञ्चालन गर्नु, वातावरण बनाउन नसक्ने, तर विकास गर्ने भन्दै विदेशबाट ल्याएको अर्बौं रुपियाँ बजेटमा व्यापक भ्रष्टाचार गर्ने अवैध धन्दा चलिरहेकै छ। देशमा युवा काम नपाएर विदेशिरहेका छन्। अब शिक्षाको अवस्था हेर्ने हो भने 16 वर्षसम्म स्कुल र कलेज पढाएर मानिसहरूलाई रोजगारी दिन नसकिने र ती मानिसहरू, ती विद्यार्थीहरू रोजगारीको लागि विदेशिनु कतिसम्म पीडादायक अवस्था होला, यो नेपाली जनताले भएकै छन्। 2046 सालदेखि 2082 सालसम्म यो 36 वर्ष लगभग नेपाली काङ्ग्रेसले पटक पटक गरी 15 वर्ष जति सत्ता शासन चलाएको रहेछ। एमाले 10देखि 11 वर्ष जति सत्ता शासन चलाएको रहेछ पटक पटक गरेर। अनि माओवादीले 6देखि 7 वर्ष जति सत्ता शासन चलाएको रहेछ र राजाले चाहिँ लगभग 3देखि 4 वर्ष सत्ता शासन चलाएका रहेछन्। अब यो त भयो 36 वर्षमा यी पार्टीहरूले नेपालमा कति वर्ष कुन पार्टीले कति वर्ष सत्ता चलाए भन्ने कुरा। त्यसबाट तपाईँ अनुमान गर्नुहुनेछ। अब एकछिन हेर्नुहोस् है त, अन्तर्राष्ट्रिय स्तरमा भ्रष्टाचार मौलाएको छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको मुलुकको चाहिँ उच्च श्रेणीमा नेपाललाई राखेको छ। यहाँ व्यापक भ्रष्टाचार छ, हरेक हरेक स्तरमा भ्रष्टाचार छ भनेर भनिरहेकै छन्। 2046 सालदेखि 2081 सालसम्म आइपुग्दा यी पार्टीहरूले केही नेता चाहिँ फेरिए होलान्, यी पार्टीहरूका केही नेता फेरिएका छन्, तर यिनीहरूको चरित्र भने फेरिएको छैन। चरित्र पहिला जस्तो थियो अहिले पनि उस्तै छ। गफे गफमा जनतालाई झुकाइरहेका छन्, झुकाउन सफल भइरहेका छन्। जस्तै अलिक पढेलेखा मानिसहरूलाई योग्यताभन्दा पनि भनसुनको आधारमा जागिर खुवाएर उनीहरूलाई आफ्नो बनाएका छन्। स्कुल पढाउने मास्टरहरूलाई पनि पार्टीका सदस्यताहरू दिएर उनीहरूलाई पनि आफ्नै भजन गाउन लगाएका छन्। पत्रकारिता जुन जनताको लागि निष्पक्ष र सुसंस्कृत चाहिँ तपाईँको चाहिँ विचार प्रदान गर्ने भनेर स्थापित पत्रकारितालाई पनि राजनीतिकै त राजनीतिकै आवरणमा आफ्नो अनुकूल सूचनाहरू प्रकाशित गरेर जनतालाई झुकाइरहेका छन्। आज कुनै एउटा पेसा सङ्गठन यस्तो छैन जो राजनीतिबाट मुक्त होस्। राज्यको सबै निकायमा योग्यताभन्दा पनि राजनीतिक पहुँचको आधारमा आफ्नो मान्छे भर्ती गरेर राज्यको निर्गम तरिकाले लुट भइरहेको छ, सबैलाई थाहै छ। तर यसमा सबैभन्दा हेपियो र पीडित वर्ग चाहिँ कृषक वर्ग हो, जो कुनै पनि रूपमा राजनीतिक पहुँच राख्न सक्दैन, तर चुनाव जित्न उसकै मतदान आवश्यक पर्छ र चुनावको बेलामा तिनै पार्टीका मानिसहरू खटाएर उनीहरूलाई विभिन्न प्रलोभन देखाएर, डर देखाएर र विभिन्न किसिमका चाहिँ उनीहरूलाई चाहिँ उस झुक्यानमा पारेर उनीहरूबाट भोट लिने, सत्तामा जाने र यिनैमाथि अनावश्यक कर थोपार्ने र शासन गर्ने गरिरहेकै छन्। मित्र, के दोष सबै यिनै पार्टीहरूको हो? हाम्रो छैन त? गम्भीर भएर सोचौँ। पार्टी यिनीहरूको भन्दा बढी हाम्रो छ मित्र। दोष हाम्रै हो। दोष हाम्रो किन छ भने मित्र, पटक पटक यी राजनीतिक पार्टीहरूले हामी जनतालाई झुक्याइरहेका छन्। विकासका विभिन्न प्रलोभनहरू देखाएर हामीलाई चाहिँ उनीहरूले आश्वासन देखाएर हाम्रो मतको दुरुपयोग गरिरहेकै छन्। तर पनि हामीले अब सोच्नु पर्दैन त? हेर्नुहोस् मित्र, म त के भन्न चाहन्छु भने हामी जनताहरू कस्तो भयौँ भने हामीहरू आफू चाहिँ परिवर्तन हुनै नचाहने तर परिवर्तन भएको देख्ने, आफू कुनै परिवर्तन नहुने, देश र समाज राजनीति चाहिँ परिवर्तन होस् भन्ने चाहना राख्ने हामीहरूको यो भ्रम हो। अब हामीहरू यो भ्रमबाट हामीहरूले मित्र मुक्त हुनुपर्छ। देश 5 वर्षको लागि कुनै पार्टीलाई जिम्मा दिनु अघि उसको चरित्र हेर्नु पर्दैन, अलिकति पनि सोच्नु पर्दैन, ख्याल ख्यालमै भोट हाल्ने अनि 5 वर्षसम्म सबै सबै बिगारे भनेर बिल्लौल गर्नुको कुनै तुक छैन। साँच्चै देशमा परिवर्तन खोज्नु भएको भए तपाईँ पहिला परिवर्तन हुनुहोस्, अनि मात्र देश परिवर्तन हुन सक्छ। 5 पल्टसम्म झुक्काएका पार्टीलाई विश्वास गरेर मतदान गर्नुभयो भने फेरि अर्को 5 वर्षको लागि झुक्यान पर्नुहुनेछ। म यहाँ कुनै पनि पार्टीहरूलाई राम्रो नराम्रो भन्न आएको होइन मित्र, हामीहरूले सोच्नुपर्छ भनेर मात्रै भन्न खोजिरहेको छु। तपाईँलाई 35 वर्षदेखि झुकाएकाहरूले अब फेरि 5 वर्ष नझुक्याउनु भन्न सकिँदैन, अवश्य झुक्याउनेछन्। फेरि विभिन्न नयाँ नाराहरू देखेर दिएर विभिन्न नयाँ एजेन्डाहरू ल्याएर तपाईँहरूलाई झुक्याउन सक्नेछन्। अब नझुकिनु होला। आउने पुस्ताको लागि भने पनि तपाईँ हामी परिवर्तन हुनैपर्छ र परिवर्तन हुने बेला आएको छ। अहिले पुराना पार्टीहरूले जो नयाँ पार्टीहरू आइरहेका छन् उनीहरूलाई विभिन्न दोषहरू, झुट्टा आरोपहरू लगाइरहेका छन्। जनताको नजरमा उनीहरूलाई नराम्रो देखाउनको लागि अनावश्यक दोष र आरोप लगाए पनि तपाईँ हामीले को खराब को सही हो भनेर हेर्ने जाँच गर्ने बेला आएको छ। नयाँ पार्टी आउँछन् भन्दैमा सबै राम्रा हुन्छन् भन्ने प्रश्न होइन मित्र। नयाँ हुँदैमा राम्रा हुन्छ पनि हुन सक्छन् पनि, नहुन पनि सक्छन्। तर राम्रा नराम्रा के हुन् भन्ने कुरो प्रमाणित हुनको लागि उनीहरूले काम गर्ने ठाउँमा हामीले पुर्याउनु पर्छ र उनीहरूबाट काम हेर्नुपर्छ र काम गर्न सके भने राम्रा हुन्छन्, काम गर्न सके भने नराम्रा हुन्छन्। राम्रालाई पटक पटक हामीले विजय गराउने र टिकाउने, नराम्रोलाई एकचोटि हेर्ने र फ्याल्ने, यो सोचबाट हामीहरू चल्यौँ भने मात्र नेपालको राजनीति फेरिन्छ। होइन भने मित्र यस्तै हो, चलिरहन्छ। हस्, thank you.